नम्बर
खारेज गर, खारेज गर।
कामदार माथिको व्यवहारिक प्यान नम्बर
कायम गर।
बैंकको ब्याजदर 7 देखि 9%।
कायम गर, कायम गर।
बैंकको ब्याजदर 7 देखि 9%।
कायम गर, कायम गर, खारेज गर।
खाद्यान्नमा लगाइएको भ्याट
खारेज गर, खारेज गर।
कामदार माथिको व्यवहारिक प्यान नम्बर
खारेज गर, खारेज गर।
कामदार माथिको व्यवहारिक प्यान नम्बर
खारेज गर, खारेज गर।
कामदार माथिको व्यवहारिक प्यान नम्बर
खारेज गर, खारेज गर।
बैंकको ब्याजदर 7 देखि 9%।
कायम गर, कायम गर।
बैंकको ब्याजदर 7 देखि 9%।
कायम गर, कायम।
कसरी इम्प्लिमेन्ट गरिरहेको छ भनेर हामीहरूलाई सोधिराख्नु भएको छ उहाँहरू। त्यसले गर्दा जब सरकारका निकायहरू नै पूर्ण छैनन्, उहाँहरूले कसरी यो नीति लागू गर्न सक्नुहुन्छ? बिना जानकारी, बिना तयारी, बिना कुनै व्यापारीहरूलाई चाहिँ जानकारी नै नभइकन, ट्रेनिङ नै नगरेर जुन यो सिस्टम लागू गर्न खोजेको छ, यो सिस्टम राम्रो होला, भविष्यमा राम्रो भए तापनि अहिले यो लागू गर्न नसकिने बेहोरा सम्पूर्ण व्यवसायहरूलाई लागेको छ। खास गरेर सरकार अहिले दुई तिहाईको सरकार छ, धेरै राम्रा कुराहरू गर्न सक्थ्यो, धेरै राम्रा कामहरू गर्न सक्थ्यो, तर व्यवसायीहरू अहिले सबैभन्दा पीडित छन्। व्यवसायहरूको पसिना मात्र होइन, अहिले त वास्तवमा यो सरकारले खुनै चुसिरहेको छ। अहिले व्यवसायहरू जति मारमा कहिले पनि भएनन्, सम्पूर्ण कुराहरूमा ट्याक्सहरू बढाइएका छन् र यो बढाइएको भार भनेको आम उपभोक्ता, आम जनसमुदाय र आम मान्छेहरूमा लाग्ने गर्दछ। खास गरेर बिहान उठेदेखि बेलुका सुत्नेसम्म तपाईँहरूले कति चिजमा ट्याक्स तिर्नुहुन्छ, कहिले हिसाब गर्नुभएको छ? बिहान उठ्दाखेरि गर्ने ब्रस, टुथपेस्ट र ब्रसदेखि लिएर राति सुत्दाखेरि खाने पिउने पानीसम्म पनि तपाईँहरूले ट्याक्स तिर्नु पर्दछ। त्यति मात्र होइन, हामी दोहोरो चापमा छौँ। एकातिर यता राजस्व पनि बुझाउँछौँ, अर्को दैनिक उपभोक्ताका सामानहरूमा पनि हामी ट्याक्स तिर्दछौँ। हामीलाई चाहिँ के भन्दछ? चोर र तस्कर, कालाबजारी भन्दछ। यसरी हामीलाई सरकारले हेर्ने दृष्टिकोण छ, जो सबैभन्दा बढी ट्याक्स पे गर्दछ नेपालमा। यहाँ सम्मान र इज्जतले व्यवसाय गर्न सक्ने अधिकार छैन साथीहरू। त्यसले गर्दा यो नीतिको हामी विरोध नै गर्दछौँ जो गलत छ।
मार्जन गरी जुन 1 गतेबाट लागू गर्नको लागि लागू गरेको छ, त्यो लागू गर्नु भनेको अहिले धनगढी बजारमा रेल चलाउनु र यो कार्यान्वयन नीतिलाई कार्यान्वयन गर्न बराबर जस्तो नै लाग्छ। यदि त्यो रेल हामीले धनगढीमा चलाउने हो भने त्यसका पूर्वाधारहरू, त्यसको लेखाजोखा र त्यसको व्यवस्थापन जसरी गर्नुपर्ने थियो र तब मात्र रेल चल्न सक्छ, त्यसरी नै यो नयाँ कर नीतिलाई लागू गर्न राम्रो छ। हामी व्यवसायीहरूले नै कर तिरेर देश चल्ने हो। तसर्थ हामीहरूले अहिलेसम्म तिरिरहेको कर र अब तिर्ने कर कतिसम्म तिर्ने, हामीहरू यतिसम्म तिरिरहेका छौँ, हामीले घाँटीसम्म पुगिसक्यौँ तिरिरहेका छौँ, मुखसँग पुगिसक्यौँ तिरिरहेका छौँ, अब आँखा र नाक पनि ढाकिसक्यो कर तिर्दा भने सक्ने कि नसक्ने?
हामी सदनका केही गल्तीले गर्दा, सदनका केही तयारी बिनै जनतामा लादिने कुनै भारका विरुद्ध यस सडकमा उभिन गएका छौँ। नीति सरकारले ल्याएको छ। त्यो नीति भनेको सरकारले आर्थिक उन्नति प्रगतिको क्षेत्रमा लम्केको मुलुकलाई फेरि अन्धकारको एक बाटोमा धकेल्ने उपाय तपाईँ हामी समक्ष प्रश्न नै छ।
अब यो ठुल्ठुलो व्यापारीहरूका लागि भनेर उहाँहरू नआइदिनु भएको हो, तर यो सबैलाई यो सरकारको जुन कर लगाएको छ ट्रान्सपोर्टको कर भन्ने हाम्रो ठुलो व्यापारीलाई मात्र होइन, सानोलाई पनि ट्रान्सपोर्ट आउने नै हो।
छातीमा हात राखेर म त के भन्छु, अब कसम खाँदाखेरि आफ्नो छोराछोरीलाई सम्झेर भन्नुहोस्, सानो व्यापार गर्नुहोस् या ठुलो व्यापार गर्नुहोस्, तपाईँहरू इमान्दार बन्नुहोस्। मरेर लगेर केही पनि जाने होइन। भोलिको दिनमा त्यही मसान घाटमा चाहिँ सबै कुराहरू तपाईँ हाम्रो श्रीमान श्रीमती छोराछोरीहरू पनि तपाईँहरूको त्यही 12-13 दिनसम्म मात्रै हो। त्यसपछि भनेको तपाईँले गरेका राम्रा कार्यहरू मात्रै चाहिँ यहाँ।
न त्यहाँको सरकारबाट लिन्छौँ न हामीलाई कतैबाट सहयोग हुन्छ। यसरी हामीले रिस्क मोलेर त्यस्तो काम गर्दा 500को हिसाबमा 1 लाखको हामी जिम्मेवारी लिँदा, 10 लाखको सम्मको जिम्मेवारी लिँदा पनि हामीले हाम्रो सुनाइ गरेन। आज त्यसमा निजी सहयोग गरेको, फ्री सेवा गरेको उसमा पनि त्यो ट्रक एउटा ट्रकले हामीलाई शुल्क दिएको उसमा पनि 13% भ्याट, 1.5% कर लगाएर 14.5% कर तिर्नु बाध्यता भयो।
त्यो कारणले यस्तो किसिमको नहोस् भन्नका लागि हामीले यो आयोजना विरोध आयोजना गरेका छौँ।
भने बुझ्नुपर्ने कुरा व्यवसाय साथीहरू मात्रैले होइन कि आम जनताले एउटा कुरा के बुझ्नु पर्यो भने यो ट्याक्स भनेको व्यापारीले मात्रै तिर्छ भन्ने कुरा दिमागबाट हटाउनु पर्यो। किनभने एउटा प्रत्यक्ष कर हुन्छ, एउटा अप्रत्यक्ष कर हुन्छ। कर हरेक नागरिकले तिरेको हुन्छ। त्यो कर तिर्नलाई माध्यम को बनेको हुन्छ भन्दाखेरि माध्यम हामी व्यवसायीहरू बनेका हुन्छौँ। त्यसले गर्दा आम धारणा के छ भने कर भनेको व्यवसायीले मात्रै तिर्ने हो, त्यो होइन। तपाईँले एउटा सिगरेट खानुहुन्छ, त्यो सिगरेटमा पनि तपाईँले कर तिर्नु भएको छ, तर त्यो सिगरेट बेच्छ कसले? त्यो व्यवसायीले बेच्छ। त्यसले गर्दाखेरि अब पब्लिकले के बुझ्नुपर्छ भने यो ट्याक्स भनेको यो असर व्यवसायलाई मात्रै पर्ने होइन कि आम जनतालाई पर्छ। अब अहिलेको जुन ट्याक्स छ, यो ट्याक्सको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि देशमा ट्याक्स स्वेच्छाले तिर्ने वातावरण सिर्जना गर्नुपर्छ। ट्याक्स जबरजस्ती गर्ने होइन। जस्तो हिजो राणा काल थियो होला, अर्को काल थियो होला, कुनै कालखण्डमा के हुन्थ्यो भने यो कर भनेर नाम किन राखेको हो भने कर गरेर लिने चिज हो के, खुसीले मान्छेले दिँदैन अनि कर गर्ने लिने, लट्ठी लगाउने लिने। तर अब परिस्थिति फरक छ। अबको परिस्थिति, अबको युगमा के हो भने सर्भिस दिने हो, सरकारले सर्भिस दिने हो र सरकारले त्यो करको जुन ट्याक्स उठेको छ त्यो राजस्व जसलाई हामी भन्छौँ, त्यो राजस्वले जनताको लागि काम गरेर देखाएर जनतालाई प्रेरित गरेर अझ त्योभन्दा बढी कर अर्को पटक उठाउँछौँ र त्यसपछि हामी यो गर्छौँ। भन्न खोजेको कुरा के हो भने एउटा योजना हुन्छ, एउटा ट्याक्स कलेक्सन गर्ने योजना हुन्छ, एउटा चाहिँ देश बनाउने योजना हुन्छ, जनताको सेवामा डेलिभरी गर्ने योजनाहरू हुन्छ। त्यो दुईटाको बिचमा जहाँ तालमेल मिल्छ त्यसपछि के हुन्छ भनेपछि त्यो देश चाहिँ नि आर्थिक उन्नतितिर बढ्छ। यो समस्या भनेको वास्तवमा अहिले देशलाई सङ्कट परेर पैसा नभएर यो नभएको होइन कि यो देशमा इमान्दार मान्छे नभएर, इमान्दार मान्छे सत्तामा नपुगेको कारणले गर्दा के छ भने कसरी पैसा उठाउने र त्यो पैसाको भ्रष्टाचार गर्ने। आज तपाईँहरू भन्नुहुन्छ ब्याङ्कले ब्याज घटाएन, ब्याङ्कले कसरी ब्याज घटाउँछ? पैसा जति कालो धन, जस्तो मानौँ न 2 करोड रुपियाँ भयो, 2 करोडको कुनै काम भयो, 1.5 करोड रुपियाँ भ्रष्टाचार हुन्छ, 1.5 करोड कहाँ जान्छ? त्यो पैसा बजारमा आउँछ? त्यो बजारमा आउँदैन। बजारमा नआउनुको मतलब के हो भने त्यो ब्याङ्किङ प्रणालीमा आउँदैन। त ब्याङ्किङ प्रणालीमा नआउनुको अर्थ के हो भने ब्याङ्कसँग चाहिँ नि तरलता अभाव हुन्छ। तरलता अभाव भइसकेपछि उसले लगानी योग्य पुँजी नभएपछि के गर्छ? उसले ब्याज बढाउँछ।